यस्तै हो परदेशीको जिन्दगी भनेको।
हो, सही हो। साइकलमा जा देखाओ जवानीको गर्मी दाजु। गुड मर्निङ, नमस्ते साथीहरू। अनि आज चाहिँ बिहानीको मौसममा भिडियो मैले स्टार्ट गरिसकेको छु। अनि बिहानै आजको ड्युटी थियो, त्यही भएर दाइ र म चाहिँ हामी चाहिँ लागिसकेको छौँ बाटो। यहाँ चाहिँ थोरै उकालो हिँड्नुपर्छ है, साइकल डोर्याउनुपर्छ, विदेशको ठाउँ हो, गाह्रो छ साथीहरू। हेर्नुहोस् ल, अहिले ठ्याक्कै बिहानको 6:30 भइसकेको छ। अनि हामी चाहिँ ड्युटी भनेको साइकलमा लाग्नुपर्छ साथीहरू। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु होला अनि माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि ठोकिदिनु होला भन्दै आजको भिडियोतर्फ लाग्न चाहन्छु है त। हस्, देखाओ जवानीको गर्मी दाजु। आज चाहिँ अब मेरो 5 बजी छुट्टी छ साथीहरू। अनि त्यसै कारणले आज एउटा भ्लग चाहिँ लिइहालौँ भनेर सोच आयो। अनि त्यसैले मैले भ्लग स्टार्ट गरेको छु। अनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि नजिकै भएको एउटा सब्सक्राइबको बटनलाई दबाइदिनु होला। ओके साथीहरू, हामी चाहिँ ड्युटी पुगिसकेको छौँ। अनि यहाँदेखि चाहिँ थोरै लिफ्ट चढेर उँधो झर्नुपर्छ। सो तपाईँहरूलाई म देखाउने नै छु। हाम्रो दाइले चाहिँ दबाइसक्नु भएको छ हाम्रो दाइले, होइन? दाइ, के छ त नि आज मर्निङको नयाँ नौलो खबर?
ठिक छ, ठिक। यस्तै हो परदेशीको जिन्दगी भनेको।
हो, सही हो। के गर्ने है तपाईँहरू, परदेशको जिन्दगी यस्तै छ।
के गर्ने हजुर?
आज म भ्लग ल्याउने छु। हो त, ढिलो भइगयो नि।
लिफ्ट पनि छोडेर भागिदिएछ।
अनि यति भन्दै म ड्युटीतर्फ लागेँ। अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। हस् त गाइज। ओके साथीहरू, अनि म चाहिँ ड्युटी सकेर म रुमतिर प्रस्थान भइसकेको छु। अनि बाटो मुनि धेरै भिरालो छ नि त, त्यही भएर तेर्सो बाटोमा पुगेर चाहिँ मैले भिडियोहरू स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ रुम जाँदैछु, तपाईँहरूलाई म सबै कुराहरू देखाउने नै छु भन्दै अब रुमतिर लाग्दैछु। साइकलमा जाँदैछु। अनि डेन्जरै जरुरी छ, बिस्तारै जानुपर्ने हुन्छ। भन्दै म रुमतिर लागिरहेको छु साथीहरू। थोरै थोरै बिचबिचमा भिडियो लिएर आउँदै गर्छु साथीहरू। अहिले चाहिँ म भिडियोलाई म यहीँ बन्द गर्छु, हेर्दै गर्नु होला। ल है त गाइज, म चाहिँ यस्तो ठाउँमा छु अहिले टाइपको रहेछ। अनि हरियाली छ, आनन्द। यता चाहिँ मार्केट छ, म चाहिँ मार्केट पुगेर आएको। मार्केटमा पुग्नु त पुगियो, तर मार्केटमा प्लास्टिक नपाउँदो रहेछ। प्रायः त मार्केटतिर प्लास्टिक बेच्दैन, त्यही भएर प्लास्टिक नबोकी गइयो साथीहरू। अनि भिडियो बनाउनु पनि अलिकति सकिएन, यो बोतल बोक्नु पऱ्यो, साइकल डोर्याउनु पऱ्यो होइन, धेरै समस्या पऱ्यो। अनि यहाँ तपाईँहरूलाई म एकछिन यहाँ बसेर थोरै देखाउँछु भनेर भिडियो लिइराखेको छु। आज मेरो भ्लग यस्तै छ होइन। अब म रुमतिर जान्छु, अनि त्यस पछाडि के हुन्छ हेर्दै गर्नु होला भिडियो स्किप नगरिकन। म चाहिँ यता हो हाम्रो होस्टेल चाहिँ, म चाहिँ यतापट्टि छु। आनन्द छ, पानी परिरहेछ अहिले चाहिँ हल्का रोकेको छ होइन। यहाँ चाहिँ खोला पनि रहेछ, माली यस्तो मजाले बारेर घरको छेउछेउ होइन। राम्रो देशमा जे जे गर्दा पनि राम्रै हुन्छ के, आफ्नो देश भनेको अब त्यस्तै हो होइन साथीहरू भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु होला।